राष्ट्रपति रामचन्द्र पौडेलज्यूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभयो। एउटा संसद बाहिरको मानिसलाई प्रधानमन्त्री पदमा कसरी नियुक्त गर्नुभयो, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। नमस्कार, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईँलाई स्वागत छ। 2082 साल भाद्र 23 गते जेनजी समूह युवा पुस्ताले भ्रष्टाचारको विरुद्धमा आन्दोलन सुरु गर्यो। पहिलो दिनमा नै राज्यले बल प्रयोग गर्दाखेरि 19 जना आन्दोलनकारीहरू शहादत प्राप्त गरे। आन्दोलनले उग्र रूप लियो। त्यसपछि आन्दोलनमा केही स्वार्थ समूहहरू पनि प्रवेश गरे। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो। हुन त त्यस पश्चात सङ्घीय संसद, सिंहदरबार, सर्वोच्च अदालत लगायतका विभिन्न प्रशासनिक कार्यालयहरू, नेताका घरहरू जलाइयो, केही औद्योगिक प्रतिष्ठानहरू पनि जलाइयो। देशमा शून्यताको अवस्था आइसकेपछि सेनाले शान्ति सुरक्षाको जिम्मा लियो। राष्ट्रपतिज्यूले वार्ताको लागि आह्वान गर्नुभयो, वार्ता भयो। यसरी यस विषम परिस्थितिमा आन्दोलनकारीको भावना तथा राष्ट्रिय हितलाई ध्यानमा राखेर राष्ट्रपतिज्यूले सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। नेपालको संवैधानिक व्यवस्थालाई हेर्दाखेरि सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्यलाई मात्रै प्रधानमन्त्री पदमा नियुक्त गर्न सकिन्छ। प्रतिनिधि सभा सदस्य बाहेकलाई प्रधानमन्त्री नियुक्त गर्न सकिँदैन। तर अहिलेको यो विषम परिस्थितिमा असाधारण अवस्था भयो। असाधारण अवस्थामा संवैधानिक कानुनले, संविधानले त्यहाँ केही व्यवस्थाहरू गरेको थिएन। हुन त यो अब संविधानमा व्यवस्था हुनुपर्ने हो। यो अवस्था आयो भने त्यसको निकास के हुन्छ भन्ने कुरो लेखिनुपर्ने थियो, तर यो संविधानमा लेखिएको छैन। यसले गर्दाखेरि राष्ट्रपतिमा भएको विशेष अधिकार प्रयोग गरी आवश्यकताको सिद्धान्त, डक्ट्रिन अफ नेसेसिटीको आधारमा संसद बाहिरको मानिसलाई, एउटा पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। 2082 साल भाद्र 27 गते राष्ट्रपति कार्यालयबाट जारी भएको प्रेस विज्ञप्तिलाई हामीले हेर्दाखेरि मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरोकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्ने भएको भन्ने कुरो उल्लेख गरिएको देखिन्छ। कुनै पनि अन्तरिम सरकारको एउटा निश्चित दायरा हुन्छ, सीमा हुन्छ। अहिलेको अन्तरिम सरकारको दायरा भनेको अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने मुख्य अभिभारा रहेको, मुख्य जिम्मेवारी रहेको देखिन्छ। नवनियुक्त प्रधानमन्त्रीको सिफारिसको आधारमा राष्ट्रपतिज्यूले 2082 साल भाद्र 27 गते नै सङ्घीय संसद प्रतिनिधि सभाको विघटन गर्नुभएको छ र अर्को निर्वाचनको मिति पनि तय गर्नुभयो। 2082 साल फाल्गुन 21 गते अर्को प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। अब यो संसद विघटन भइसकेपछि प्रदेश सभा र स्थानीय तहको कार्यपालिकाहरूको अवस्था के हुन्छ भन्ने सम्बन्धमा हेर्दाखेरि अहिले राष्ट्रपतिज्यूले सङ्घीय संसदको प्रतिनिधि सभालाई मात्रै विघटन गर्नुभएको छ। प्रदेश सभा जस्ताको त्यसै छ, प्रदेश सरकारहरूले जीवित नै छन्। त्यसै गरी पालिकाहरू, नगरपालिका, गाउँपालिकाहरू पनि अहिले यथावत रहेको अवस्था छ। यसरी हामीले अन्त्यमा भन्नुपर्दा आन्दोलनबाट उब्जिएको विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै राष्ट्रपतिज्यूमा भएको असाधारण अधिकारलाई प्रयोग गरी प्रतिनिधि सभाको सदस्य नरहेको व्यक्तिलाई अर्को प्रतिनिधि सभाको निर्वाचन गर्ने म्यान्डेट सहित अन्तरिम सरकारको प्रधानमन्त्री पदमा सुशीला कार्कीज्यूलाई नियुक्त गर्नुभएको छ। हुन त यसको पक्ष र विपक्षमा प्रश्नहरू उठ्छ, संवादहरू हुन्छ। यस सम्बन्धमा सम्मानित अदालतमा मुद्दा पनि पर्न सक्छ। लोकतान्त्रिक व्यवस्था भएको मुलुकमा पक्ष विपक्षमा कुराहरू उठ्नु, प्रश्नहरू उठ्नु स्वाभाविक नै हो। भोलि बिहान अदालतमा मुद्दा पर्यो भने न्यायालयले यसको न्याय निरूपण गर्ने नै छ। आजको यो भिडियो हामी यहीँ समाप्त गर्दछौँ। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीले लेख्नुहोला। धन्यवाद।